अंशबण्ड गर्दा एक भित्ता जमिनमा कुरो मिलेन भने अदालतमा भेट हुन्छ दाजुभाइको। एक दुई भित्ता जमिनका लागि क्रिया गर्दा एउटा दाजु यता फर्किन्छन्, अर्को दाजु उता फर्किन्छन्, बोलचाल हुँदैन दाजुभाइमा। सम्पत्तिको न्युमा सबैको जड त सम्पत्ति छ नि। रामले सिकाउने हामीलाई त्यही हो, सम्पत्ति केही होइन है, सम्पत्तिलाई मात्र ठुलो मनाउनु हुँदैन। रामले हामीलाई दिने सन्देश भनेको के हो? सम्पत्तिलाई प्रधान नमान है, मरेर जाँदा केही पनि लगिँदैन, केही पनि जाँदैन। आमा, यो लगाएको कपडा छ नि, यो पनि च्याती दिँदा रहेछन्, चितामा राखेर च्यातिदिन्छन्, खोल्दैनन्, च्याती दिन्छन्। यो कानको मुन्द्री त कुन चाहिँ बुहारीले भेट चाहिँ पत्तो पाइँदैन, कुन चाहिँ बाठी चाहिँ थपक्कै, बाको जनैमा राखेको औँठी पनि कुन चाहिँ छोरोले भेट्ने हो। त्यही भएर केही छैन। हामी शरीर चाहिँ यहाँ राख्छौँ अनि मन चाहिँ घरमा राख्छौँ। ओहो, त्यो भान्साको दैलो लाए कि लाएन, बिरालोले सबै दुध खाइदिने हो कि। त्यस्तो नगर्नु। शरीर पनि यहीँ, यो मन पनि यहीँ रहोस्, अनि मात्र यो कथा सुनेको फाइदा छ। त्यही भएर आनन्दले कथा सुन्नुहोस्। गोडा तेर्साउन मन लागे तेर्साइदिनुहोस्, तर यता भगवानपट्टि नतेर्साउनुहोस् है, उतैपट्टि लानुहोस्। ढाड दुखे बरु आनन्दले अडेस लागेर कथा सुनिदिनुहोस्। रुने प्रसङ्ग आयो भने धर धर रोइदिनुहोस्। हाँस्ने प्रसङ्ग आयो भने मन खोलेर हाँसिदिनुहोस्। निन्द्रा लाग्यो भने मजाले सुतिदिनुहोस्। हजुरहरू मिठो निन्द्रा लिएर यहाँबाट जानुभयो भने के थाहा भोलि हजुरका छोरा बुहारी आएर हामीलाई धन्यवाद पो दिनुहुन्छ कि। रातभरि सुत्नुहुन्न मेरा बाआमा छटपटाएर, गुरुजी हजुरले सुनाएको कथाले मिठो निन्द्रा पुर्याएर आउनुभयो भनेर धन्यवाद पो दिनुहुन्छ कि मलाई आएर। सुतिदिनुहोस्। यो संसार हजुरको निन्द्रा उडाउन लागेको छ। म त खुसी हुन्छु मैले सुनाएको कथा सुनेर यदि हजुर निदाउनुहुन्छ भने निदाउनुहोस्, मजाले निदाउनुहोस्, मजाले सुतिदिनुहोस्। त्यही भएर यो कथा सकारात्मकताको कथा हो। कति राममा कति सकारात्मकता छ, कति राम्रो, कति सही सोच्नुहुन्छ राम। सोच्नुहोस्, जसको राज्याभिषेक हुने तयारी भइरहेको थियो, जो केही बेरमा राजा बन्ने तयारी गर्दै हुनुहुन्थ्यो, जो आफ्नी अर्धाङ्गिनी पत्नीसँग बसेर भलाकुसारी गर्दै हुनुहुन्थ्यो, हेर जानकी, अब म युवराज हुने भएँ, तिमी युवराज्ञी हुने भयौ, अब हाम्रो भोलिको व्यवहार आज जस्तो हुँदैन है। आज हामी जस्तो छौँ भोलि त्यस्तो हुँदैनौँ, किनकि भोलि तिमी युवराज्ञी हुन्छौ, हाम्रा काम र कर्तव्यहरू फरक पर्न सक्छन् भनेर राम जानकीसँग बसेर भोलिको तयारीको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। त्यही बेला सुमन्त्र नाम गरेका मन्त्री आएर रामलाई खबर गर्छन्, प्रभु हजुरलाई कैकेयी भवनबाट बुलावा आएको छ, हजुर कैकेयी भवनमा जानुपर्छ। त्यहाँ राम दौड्दै जानुभयो। जाँदा देख्नुहुन्छ पिताजी भुइँमा लड्नु भएको छ। राम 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 मुखबाट निस्किएको छ। दौड्दै गएर पिताजी हजुरलाई के भयो, किन हजुर यसरी चिन्तित हुनुहुन्छ, के भयो? माता कैकेयी माथि आसनमा बस्नु भएको थियो। कैकेयीका गोडा पक्रिएर रामजी सोध्नुहुन्छ, आमा मेरा बालाई के भयो, किन आज मेरा बा यसरी मूर्छित भएर बस्नु भएको छ, के भयो मेरा बालाई, भन्नुहोस् न आमा, के भयो मेरा बालाई? सबै कुरा रामलाई जानकारी भयो कि तिमीलाई अयोध्याको राज्य होइन, तिमीलाई वनको राज्य प्राप्त भएको छ भन्ने कुरा थाहा भयो। सबै योजनाहरू परिवर्तन भइसके। भोलि राज्य तिलक हुन लाग्दा थाहा जसलाई हुन्छ भोलि राज्य तिलक होइन वनमा जानु छ। जानकीसँग बस्दाखेरि रामको अनुहारमा जुन बनावट छ, अनुहारको जुन हौसला छ, जुन उत्साह छ, त्यही नै छ। त्यो कुरा सुन्दा पनि केही फरक परेको छैन। कैकेयी भवनबाट मातासँग बिदा लिएर माता कौशल्याकोमा आएर कौशल्यासँग भेट गर्दा माता कौशल्या भन्नुहुन्छ, बाबु भोलि तिमी राजा भन्दा यो वस्त्र लगाऊ है, यो गहना लगाऊ है भनेर भन्दा, आमा मलाई पिताजीले अयोध्याको राज होइन, मलाई त वनको राज दिनुभएको छ, मलाई त पिताजीले वनको राजा बनाउनु भएको छ भनेर रामजी भन्नुहुन्छ। कुनै मनमा रिस राग छैन। ए मेरो सिंहासन भाइलाई दिने भनेर रामले न्यु खोज्नु भएन। एक भित्ता जमिनको लागि अहिले त काटा छिना हुन्छ दाजुभाइमा। एक भित्ता अंशबण्ड गर्दा एक भित्ता जमिनमा कुरो मिलेन भने अदालतमा भेट हुन्छ दाजुभाइको। एक दुई भित्ता जमिनका लागि क्रिया गर्दा एउटा दाजु यता फर्किन्छन्, अर्को दाजु उता फर्किन्छन्, बोलचाल हुँदैन दाजुभाइमा सम्पत्तिको न्युमा। सबैको जड त सम्पत्ति छ नि। रामले सिकाउने हामीलाई त्यही हो, सम्पत्ति केही होइन है, सम्पत्तिलाई मात्र ठुलो बनाउनु हुँदैन। फेरि सम्पत्ति केही होइन भनिरहँदा यसको मतलब यो होइन कि सम्पत्ति केही पनि होइन। चाहिन्छ सम्पत्ति, यत्रो यज्ञमा चाहिएको छ। हामी त अझ भनिरहेका छौँ यहीँ ल्याएर दिनुहोस् सम्पत्ति, दिनुहोस्, सम्पत्ति चाहिन्छ। तर त्यही मात्र ठुलो कुरो होइन, रामले सिकाउने नै यही हो। रामले हामीलाई दिने सन्देश भनेको के हो? सम्पत्तिलाई प्रधान नमान है, मरेर जाँदा केही पनि लगिँदैन, केही पनि जाँदैन। आमा यो लगाएको कपडा छ नि, यो पनि च्याती दिँदा रहेछन्, चितामा राखेर च्यात दिन्छन्, खोल्दैनन्, च्याती दिन्छन्। यो कानको मुन्द्री त कुन चाहिँ बुहारीले भेट चाहिँ पत्तो पाइँदैन, कुन चाहिँ बाठी चाहिँ थपक्कै, बाको जनैमा राखेको औँठी पनि कुन चाहिँ छोरोले भेट्ने हो। त्यही भएर केही छैन। खास सम्पत्ति कमाउनु पर्ने रहेछ, कति जति आफूलाई चाहिन्छ त्यति। बिहान बेलुका आनन्दसँगले खान पुगोस्, छोराछोरीलाई राम्रोसँग पढाउन सकियोस्, बस त्यति। त्योभन्दा बेसी काम छैन। त्योभन्दा बेसी भयो भने फेरि त्यही हो, छोराछोरीको अन्तिममा मरेर गएपछि झगडा गराएर हिँड्ने हो। त्यस्तो नहोस् हाम्रो समाजमा भनेर रामायणको ज्ञान आज हामी यहाँ सुन्दैछौँ। चेतना खुल्छ, सकारात्मक कुरा जानिन्छ। र म त भन्छु आमा बाबाहरू यदि मिल्छ भने हजुरका छोरा नाति यदि यहीँ हुनुहुन्छ भने, छोरी जो हुनुहुन्छ घरमा सबैलाई लिएर आउनुहोला। भोलिदेखि सकेसम्म लिएर आउनुहोला। स्कुल छुट्टी भयो भने घुम्न नपठाउनुहोस्, यहाँ लिएर आउनुहोस्। यहाँ आयो भने दुईटा राम्रा कुरा सिक्छन् है। यहाँ हामी ती साना साना बालबालिकाहरूलाई चाहिने कुरा दिन्छौँ। हामी पनि त साना साना छौँ नि त, अनि हामीलाई थाहा हुन्छ क्या उनीहरूलाई के चाहिन्छ भनेर, हामी दिन्छौँ। हजुरहरू लिएर आउनुहोस्। अहिले यस्तो सत्सङ्ग बाआमालाई होइन, साना साना नानी बाबुहरूलाई चाहिएको छ। त्यही कारणले सबैलाई लिएर आउनुहोला यो सकारात्मकताको ज्ञान सिक्नको लागि। यस्तो अलौकिक दिव्य कथा हामीलाई अब आजदेखि 27 गतेसम्म यहाँ बसेर हामी श्रवण गर्छौँ। भक्तवत्सल भगवानको
जय।
राधे राधे
राधे।
श्रीमद् वाल्मीकि रामायण कथा। हामी वाल्मीकि रामायण कथा सुनिरहेका छौँ, भगवान वाल्मीकिको यो दिव्य कृति सुनिरहेका छौँ। मैले अघि पनि हजुरहरूलाई निवेदन गरेँ, यो कथा सुनेर रामले रावणको वध गर्नुभयो, रामले यो दैत्यको वध गर्नुभयो, रामले यो दैत्यलाई मार्नुभयो भन्ने कुरा सुनेर खासै हाम्रो जीवनमा केही फरक पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। त्यो हामीले सुनिआएका छौँ, सबैलाई थाहा छ। अनि यो कथा सुनेर फाइदा चाहिँ के त? त्यसो भए के चाहिँ सुन्ने त? कथा त त्यही हो, रामले अन्तिममा रावणलाई मार्ने नै हुन्। मैले भन्ने गरेको छु कथा वाचनको सिलसिलामा यो दिव्य कथा एउटा ऐना हो। ऐना, ऐनाले के गर्छ? ऐनाको अगाडि उभिँदाखेरि उसले हामीलाई देखाइदिन्छ, हो नि? तर यो ऐना यस्तो ऐना हो जसले हामीमा भएका राम्रा कुराहरू देखाउँदैन। हामीमा भएका राम्रा कुराहरू बरु लुक्लान्, तर हामीमा भएका नराम्रा कुराहरू अगाडि आउने गर्छन्। यो चाहिँ यस्तो ऐना हो, रामायण रूपी ऐना। जस्तो हजुरहरूले याद गर्नुभएको छ कि छैन, ऐनाको अगाडि उभिँदाखेरि ऐनामा भएका राम्रा कुराहरू होइन, नराम्रा कुरा पहिले देखिन्छन् हामीमा भएका। राधे राधे
राधे।
यता हेरौँ न, यता त्यता हेर्दा पनि हुन्छ है, डिस्प्लेमै हेरौँ ठिक छ, तर यता त्यता चाहिँ नहेरौँ। यो यस्तो ऐना, यो ऐनाले हामीमा भएका नराम्रा कुरा अगाडि ल्याइदिन्छ। जस्तो अहिले यहाँ कोटीहोममा आउनुभन्दा अगाडि हामीले श्रृङ्गार गऱ्यौँ, हामीले आफ्ना कपडा लगायौँ, मेकअप गऱ्यौँ, त्यो सबै गरेर आउँदा सबैभन्दा पहिले त्यो ऐनाले के देखाउँछ? कतै कपाल मिलेन कि, यता मिलेन कि, यताको कपडा मिलेन कि। मिलेको कुरा देखिँदैन, नमिलेको कुरामा नजर जान्छ, हो कि होइन? हो, त्यस्तै हो रामायण। यो पनि एउटा ऐना हो। यो ऐनाको अगाडि बस्दा हामीमा भएका राम्रा कुराहरू लुक्न सक्छन्, हामीमा भएका खराबीहरू देखिन सक्छन्। ए, ममा यो खराबी छ, म भित्र यो खराबी छ, ममा यो कमी छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। तर यो कमी देखेर, हामीमा भएका खराबीहरू देखेर यदि देखेको नदेखे झैँ गऱ्यौँ भने यस्ता कोटीहोम 100वटा सुन्दा पनि केही फरक पर्दैन। यदि यहाँ अहिले देखेका खराबीहरू देख्ने बित्तिकै त्यसलाई सफा गर्न थालियो भने चाहिँ यो कोटीहोम सुनेको धेरै फाइदा हुन्छ है। त्यही भएर यो ऐना देखेर ऐना सफा गर्ने होइन, आफूमा सफा गर्ने हो। त्यही भएर यो एउटा दिव्य अलौकिक ग्रन्थको कथा हामी श्रवण गर्दैछौँ। खुब आनन्दसँग कथा सुन्नुहोला आमा बाबा, आनन्द लिँदै कथा सुन्नुहोला। कथा सुन्दाखेरि केही कुराको चिन्ता नलिनुहोला। यहाँ भित्र छिरेपछि, यो गेटबाट छिरेपछि बाहिर सबै संसार बिर्सनुहोला। हामी के गर्छौँ अरे भने हामी शरीर चाहिँ यहाँ राख्छौँ अनि मन चाहिँ घरमा राख्छौँ। ओहो, त्यो भान्साको दैलो लाए कि लाएन, बिरालोले सबै दुध खाइदिने हो कि। त्यस्तो नगर्नु। शरीर पनि यहीँ, यो मन पनि यहीँ रहोस्, अनि मात्र यो कथा सुनेको फाइदा छ। त्यही भएर आनन्दले कथा सुन्नुहोस्। गोडा तेर्साउन मन लागे तेर्साइदिनुहोस्, तर यता भगवानपट्टि नतेर्साउनुहोस् है, उतैपट्टि लानुहोस्। ढाड दुखे बरु आनन्दले अडेस लागेर कथा सुनिदिनुहोस्। रुने प्रसङ्ग आयो भने धर धर रोइदिनुहोस्। हाँस्ने प्रसङ्ग आयो भने मन खोलेर हाँसिदिनुहोस्। निन्द्रा लाग्यो भने मजाले सुतिदिनुहोस्।
हजुरहरू मिठो निन्द्रा लिएर यहाँबाट जानुभयो भने के थाहा भोलि हजुरका छोरा बुहारी आएर हामीलाई धन्यवाद पो दिनुहुन्छ कि। रातभरि सुत्नुहुन्न मेरा बामा छटपटाएर, गुरुजी हजुरले सुनाएको कथाले मिठो निन्द्रा पुर्याएर आउनुभयो भनेर धन्यवाद पो दिनुहुन्छ कि मलाई आएर। सुतिदिनुहोस्, यो संसार हजुरको निन्द्रा उडाउन लागेको छ। म त खुसी हुन्छु मैले सुनाएको कथा सुनेर यदि हजुर निदाउनुहुन्छ भने निदाउनुहोस्, मजाले निदाउनुहोस्, मजाले सुतिदिनुहोस्। तर सुतिरहँदा, निन्द्रा पुर्याइरहँदा यति कुरा चाहिँ विचार गर्नुहोस्, अहिले हामीले यहाँ जे पाइरहेका छौँ, अहिले हामीले यहाँ जे सुनिरहेका छौँ, यो सामान्य कुरा सुनिरहेका छैनौँ। संसारमा दुईवटा कुरा अत्यन्त दुर्लभ छन्, त्यो हो एउटा मनुष्य चोला र अर्को भगवानको कथा। हामीलाई लाग्ला भगवान दुर्लभ हुनुहुन्छ, अह भगवान हुनुहुन्न है दुर्लभ। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके यत्र तत्र स्थितं विष्णु सर्व विष्णुमयं जगत। जताततै विष्णु हुनुहुन्छ, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, भगवान दुर्लभ हुनुहुन्न। भगवानको यो कथा चाहिँ दुर्लभ छ। यसरी सन्त समागम चाहिँ दुर्लभ छ। यत्र ब्राह्मणलाई ल्याएर यहाँ एक स्थानमा जम्मा गर्नु दुर्लभ छ। यो दृश्य देख्नु दुर्लभ छ। यो यस्तो अलौकिक यज्ञको साक्षी बन्नु दुर्लभ छ। भगवान दुर्लभ हुनुहुन्न। अनि अर्को यो शरीर दुर्लभ छ। यो शरीर सजिलै पाइएको होइन। कति 84को चक्कर लाउँदा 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 मनुष्य बनाएर भगवानले पठाउनु भयो। अनि त्यो मनुष्य बनाएर पठाउँदा पनि कहाँ जन्म दिनुभयो? देवभूमि नेपालमा। म उदाहरण दिने गर्छु, एउटा रुखबाट दुईवटा हाँगाहरू झरे अरे। राधे राधे। एउटा रुखबाट दुईवटा सुकेका हाँगाहरू झरे, ती दुईटैलाई टिपेर घरमा ल्याइयो समिधाको लागि, दाउराको लागि। ती दुईटैलाई टिपेर लिएर आइयो। एउटा भात पकाउन, भोजन बनाउन एउटा चुलोमा प्रयोग गरियो, अर्को हवन कुण्डमा यज्ञ गर्नको निम्ति हवन समिधा बनाएर प्रयोग गरियो। दुईटै जले, दुईटै बले, दुईटै दाउरा बले, तर दुईटै खरानी पनि भए। तर जुन चुलोको खरानी थियो त्यो केमा प्रयोग गरियो? भाँडा माझ्नलाई। अनि जो यज्ञकुण्डको खरानी तिलक बनाएर शिरमा लगाइयो। हुन त एउटै रुखका दुईवटा डाली, दुईटै आगोमा गए, एउटा भोजन बनाउने आगोमा गयो, एउटा हवन कुण्डको आगोमा गयो। भए दुईटै खरानी, एउटा तिलक बनाएर लगाइयो, अर्को भाँडा माझ्नलाई प्रयोग गरियो। त्यस्तै यो हाम्रो जीवन छ नि, मनुष्य चोला, यो हाम्रो शरीर, यो पनि एउटा दाउरा समान हो बा। अब हामी यसलाई केमा हाल्छौँ? केमा हाल्ने? चुलोमा हाल्ने कि हवन कुण्डमा हाल्ने? केवल आहार निन्द्रा भय मैथुनानी, यसमै आहार, भोजन, खान, बस्न, सन्तान जन्माउन, तिनीहरूलाई पालन पोषण गर्न, 12 पास गराएर विदेश पठाउन मात्र हो भने त त्यो त जसले पनि गर्छ नि। त्यही होइन अहिले हाम्रो देशमा भइरहेको त्यति हो नि। आहार निन्द्रा भय मैथुनंस सामान्य मेतत् पशुभिर्नराणाम। यो त सामान्य एउटा पशुले पनि गरिरहेको छ। हेर्नुहोस्, सन्तान ती जनावरका पनि छन्, खान तिनीहरूले पनि पाउँछन्, केही परिश्रम गर्दैनन्, खान पाइरहेका छन्। यति फरक हो, हामी दुईटा गोडाले हिँड्छौँ, उनीहरू चार गोडा टेकेर हिँड्छन्, त्यति नै हो, अरू केही पनि छैन।
अनि के चाहिँ भिन्नता रह्यो र? यदि हामीले पनि यही खान, बस्न, सुत्न र यो शरीर त्याग गरेर जानकै लागि शरीर लिएर आएका हौँ भने हाम्रो जीवन त्यही चुलोमा गयो, जोबाट बनेको खरानी प्रारब्ध माझ्नको लागि काम लाग्छ। फेरि अर्को के जन्म लिएर आउनुपर्छ के थाहा, के बन्नुपर्ने हो, कसको घरमा डोरीले साङ्लोले बाँधेर बस्नुपर्ने हो कि, कसैले कचौरामा राखिदिएको भोजन खानुपर्ने हो कि, कसैले बाहिर झुन्डाइदिएको खानुपर्ने हो कि, के हो के हो। धर्मकर्म भएन भने त अर्को जन्म त्यही हो नि त। त्यही प्रारब्ध माझ्नको लागि आउनुपर्छ, प्रारब्ध रूपी जुठो भाँडा माझ्नु पर्यो। अनि होइन, यो जीवनलाई चाहिँ सत्सङ्गमय बनायौँ भने भक्ति प्रेम उपासना रूपी अग्निकुण्डमा हामीले यो जीवनलाई हाल्यौँ भने त यो जीवनबाट त बनेको खरानी त सुन्दर तिलक बनेर मस्तकमा सजिने रहेछ नि त, सुन्दर चरित्र बन्ने रहेछ नि त। यो हाम्रो हातमा छ, के गर्ने हो? समय अझै छ, केही बितिसकेको चाहिँ छैन। अब हामीलाई के लाग्छ, एकचोटि पाएको जीवन हो, त्यही पनि गुरुले भनेको मान्नु मान्दैनौ, नमान्नु। मर्ने बेलामा तुलसीका मोठमा सम्झाउँदा मेरो अनुहार याद आउँछ। भन्न त भन्थे वृन्दावनबाट आएका गुरुले कोटीहोममा, समय छ, त्यही बेलादेखि मैले भक्ति गर्न थालेको भए भइहाल्थ्यो। झल झल याद आउँछ मेरो, याद गर्नु होला। किन समयमा गरिएन, पूजापाठमा मन लागेन। हामी अझ जे पनि पछि गरौँला न, बुढेसकाल लागेपछि गरौँला न, बुढेसकाल लागेपछि गरौँला भनेर साँचेर राख्छौँ। अहिले 25-30 वर्षका दाजुभाइहरूलाई भनौँ, ए कोटीहोम लाग्दैछ, त्यत्रो विशाल पोखरामा कोटीहोम हुँदैछ, लु जाउँ त कोटीहोममा जाउँ, त्यहाँ गएर दर्शन गरौँ कोटीहोमको, एकछिन गएर सत्सङ्ग सुनौँ, अलिकति भगवान्ले हामीलाई दिनुभएको छ भने हात गएर फुकाउँ सचिवालयमा, दान गरौँ, गएर कोटीहोममा चाहिँ हवन गरौँ थोरै, गएर सत्सङ्ग सुनौँ। अनेक अनेक वक्ता आउनु भएको छ, धेरैवटा पण्डाल तयार भएका छन्, गएर एकछिन बसौँ भनेर भन्नुहोस् त। त्यो जाने हो? हजुरबा हजुरआमाले जाने ठाउँमा हामी जाने हो? हामी चाहिँ कहाँ जाने? हामी त डिस्को जाने, हामी त नाच्न जाने, उफ्रिन जाने, हामी त्यहाँ जाने हो र भन्छौँ। अनि कहिले जाने त? बुढेसकालमा जाउँला न। के बुढेसकाल आउँछ भनेर ढुक्क छ? बुढेसकाल ढुक्क थियो भने शमशानमा ती भर्खर भर्खरका जवानहरूको शरीर जल्दैन थियो होला। शमशानमा ती युवाहरूको शरीर। बुढेसकाल आउँछ भनेर नपर्खिनु है, आउँदैन बुढेसकाल, सबैको आउँछ भन्ने जरुरी छैन। त्यही भएर भोलि गरौँला, भगवानमा मन पछि लगाउँला, अहिले त हाम्रो खाने पिउने उमेर हो, कमाउने उमेर हो। ए बाबा, भक्ति गर्नेले कमाउनलाई रोकेको छ? भगवानमा मन लगाउने र कमाउनेसँग के सम्बन्ध छ? भगवानमा मन पनि लगाऊ, तिमी आफ्नो कमाऊ पनि, कसैले रोकेको छ? भगवानमा मन लगाउनेको चाहिँ भगवानले हात बाँधिदिनुहुन्छ काम गर्नु हुँदैन भनेर? छैन नि त। यी बहाना हुन्। मनुष्य देह दुर्लभ हो। भगवानले यो हामीलाई मौका दिनुभएको हो। कस्तो मौका? भविष्य सुधार है। यो शरीर मात्र होइन तिम्रो, यदि फेरि तिमीलाई आउन मन छ भने त जे गर्नु छ गर, अब के गर्नु मैले भन्नुहुन्छ भगवानले। तर होइन, तिमीलाई अब यो चोटि आयौ, अब अर्कोचोटि आउनु पर्दैन भन्ने भाव छ भने ममा मन लगाऊ। यो संसारमा बार बार आइरहनु दुःख हो, सुख होइन। यो दुर्लभ शरीर मिलेको हो। त्यही भएर आज हामीलाई यो दुईटै कुरा प्राप्त भएको छ, एउटा दुर्लभ मनुष्य चोला र अर्को भगवानको हरिको कथा। खुब आनन्दले श्रवण गर्नुहोला। र अर्को कुरा म हजुरहरूलाई पहिले नै निवेदन गर्छु, आज पहिलो दिन हो मेरो वाचनको, त्यो भएर म भूमिकै बताइरहेको छु। हजुरहरूलाई रामायण के हो, किन रामायण सुन्ने, भोलिदेखि किन समयमै आएर यहाँ बस्ने भन्ने कुराको जानकारी म आज गराइरहेको छु। म अझै कथाभित्र प्रवेश गरिसकेको छैन। महर्षि वाल्मीकि जसले यो दिव्य ग्रन्थको रचना गर्नुभयो, यस्ता भगवान वाल्मीकि आफ्ना शिष्य भारद्वाज र अन्य केही शिष्यहरूलाई लिएर आफ्नो आश्रममा बस्नु भएको छ। आश्रममा बसिरहँदा मनमा घुम्न जाने विचार आयो। घुम्न जानु पर्यो भनेर आफ्ना शिष्यहरूलाई लिएर घुम्न भनेर निस्कनुभयो। घुम्न निस्कँदै गर्दा तमसा नाम गरेकी नदी छिन्। तमसा नदीको तटमा सुन्दर वन छ। त्यो वनको रमणीय दृश्य हेर्दै हेर्दै विचरण गर्दै हुनुहुन्थ्यो महर्षि वाल्मीकि। त्यो वनको सुन्दर सुन्दर हावा, मन्द सुगन्ध वायुको आनन्द लिँदै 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 त्यो रमणीय वातावरणको आनन्द लिँदै अघि बढ्दै हुनुहुन्थ्यो। चारैतिर चराचुरुङ्गीको कुहु कुहु आवाज आइरहेको छ। त्यो हावा चलेर रुखका पत्ताहरू हल्लिरहेका छन्, मानौ त्यो हल्लिएका पत्ताबाट सुन्दर सङ्गीत प्रवाह भइरहेको छ। यस्तो दिव्य दृश्यको बीचमा महर्षि वाल्मीकिको नजर एउटा रुखको हाँगोमा बसेको पक्षीको जोडामा पर्यो। त्यो पक्षीको जोडामा नजर परेको थियो। ती दुई पक्षी, एक जोडा पक्षी यति प्रेमले बसिरहेका थिए, यति प्रेमिल जोडा थिए। ती प्रेमिल पक्षीको जोडालाई देख्ने बित्तिकै एकोहोरिएर हेर्न थाल्नुभयो भगवान वाल्मीकि। त्यही बेला त्यो पक्षीलाई एउटा व्याधाले आफ्नो बाण चलायो। बाण चलायो। त्यहाँ भएको जो पक्षी थियो त्यो पक्षीलाई गएर बाण लाग्यो। माथिबाट झर्यो पक्षी, जो उसकी प्रेमिका थिइन्, कौञ्च नाम गरेका पक्षी थिए, ती प्रेमिका तल आइन्, चिच्याउन थालिन्, व्याकुल हुन थालिन्। छेउमा भएको तमसा नदीको जल आफ्नो चुच्चोमा थोरै भए पनि जम्मा गर्दै ल्याएर आफ्नो प्रेमीको मुखभित्र हालिदिने कोसिस गर्न थालिन्, उठाउने प्रयत्न गर्न थालिन्, चिच्याउन थालिन्, चारैतिर शिर घुमाउन थालिन्, कतैबाट पो मैले कोही सहायता पाउँछु कि भनेर ती पक्षी व्याकुल हुन थालिन्। यसरी व्याकुल भएर बसेको बीचमा वाल्मीकि भगवान त्यो दृश्य यति एकोहोरो भएर हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो एक जोडा पक्षीमा त्यो पक्षीले प्राण त्याग गरिदियो। उसको प्राण गयो। उसको प्राण गएपछि त्यो कौञ्च नाम गरेकी पक्षी धेरै चिच्याउन थाली। भगवान वाल्मीकिको मनमा अत्यन्त शोक भयो, मन धेरै चिन्तित भयो, मन धेरै रुन थाल्यो। यहाँ सन्तले भाव दिनुहुन्छ, उहाँको जुन मनभित्र शोक आएको थियो, चिन्ता परेको थियो, त्यो शोक एउटा श्लोक बनेर बाहिर निस्क्यो। त्यो मनभित्रको शोक नै श्लोक बनेर आयो। अनायास भगवान वाल्मीकिको मुखबाट निस्कियो, मानिषाद प्रतिष्ठां त्वं अगमः शाश्वती समाः यत् कौञ्च मिथुनानेकं अवधि काममोहिता। भगवान वाल्मीकिले त्यो दृश्य देखेर बाण प्रहार गर्ने त्यो व्याधालाई भन्ने हुनुहुन्छ, हे निषाद, तँलाई जीवनमा कहिले पनि शान्ति नहोस्। तैँले बिना अपराध काम मोहिताम, कामले मोहित भएर बसेका ती प्रेमिल जोडालाई छुट्याइस। ती प्रेममा आसक्त भएर बसेका जोडालाई तैँले छुट्याउने काम गरिस् निषाद, तँलाई जीवनमा कहिले पनि शान्ति हुँदैन। तैँले यति प्रेम गरेर बसेको पक्षीको जोडाको हत्या गरेको छस्, तैँले प्रेमीलाई छुट्याएको छस्। प्रेमीलाई छुट्याएको हुनाले तँलाई कहिले पनि शान्ति हुनेवाला छैन। अनायास मुखबाट यो श्लोक निस्कियो। एकचोटि निस्किएन, बारम्बार बारम्बार निस्कियो। यही एउटै श्लोक बार बार निस्किरहेको छ मनमा। त्यहाँबाट आश्रममा आउनुभयो। आश्रममा आइसकेपछि चिन्तित भएर बस्नु भएको छ, मेरो मुखबाट यस्तो किन निस्कियो, किन म कसैलाई पनि श्राप नदिने, म कसैलाई पनि नराम्रो नभन्ने, मैले कसैलाई पनि नराम्रो अहिलेसम्म जीवनमा भनेको थिइनँ, आज कसरी मेरो मुखबाट अनायास यो एउटा पक्षीको लागि यस्तो शब्द निस्कियो भनेर मन व्याकुल भयो। त्यही बीचमा वाल्मीकि भगवानको आश्रममा ब्रह्माजीको आगमन भयो। ब्रह्माजी त्यहाँ आउनुभयो। ब्रह्माजी त्यहाँ आइसकेपछि व्याकुल देखेर ब्रह्माजीले भन्नुहुन्छ, हे वाल्मीकि, यो हजुरको मुखबाट जुन श्लोक निस्कियो नि, यो मेरै प्रेरणाले निस्किएको हो, यो मेरो प्रेरणाले निस्किएको हो, यहाँ हजुरको केही छैन, मैले चाहेर निस्केको हो। किन मैले चाहिनँ भने केही पनि हुँदैन, जे हुन्छ मैले चाहेर हुन्छ, मेरो इच्छा विपरीत केही पनि हुँदैन, सब मेरो इच्छा अनुकूल भएको छ। तसर्थ धेरै चिन्ता लिनु पर्दैन। बरु यो जुन एउटा श्लोक हजुरको मुखबाट निस्किएको छ मेरो प्रेरणाले, अब यही श्लोकबाट हजुरले एउटा दिव्य काव्यको रचना गर्नुहोस्, एउटा दिव्य काव्य रचना गर्नुहोस्, अनि हजुरको मन शान्त हुन्छ। रामस्य चरितं कृत्स्नं कुरु त्वं ऋषिसत्तमा। एउटा सुन्दर काव्यको रचना गर्नुहोला, सुन्दर रामचरित्रको रचना गर्नुहोला, रामका चरित्रको वर्णन गर्नुहोला। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। अब वाल्मीकि विचार गर्न थाल्नुभयो, कसरी रचना गर्ने होला। भगवानले त भनिदिनु भयो ब्रह्माजीले रचना गर भनेर, भने जस्तो कहाँ सजिलो हुन्छ र। मनमा सोचेर बस्नुभएको थियो। त्यही बेला नारदजीको आगमन भयो। त्यहाँ नारदजी आउनुभयो। नारदजी आइसकेपछि आफ्नो मनका वेदनाहरू सबै पोख्नुभयो भगवान वाल्मीकिले नारदजीलाई, हे प्रभु, मेरो मनमा एउटा प्रश्न छ, मलाई मेरा ब्रह्माजीले भन्नुभएको छ रामको चरित्र लेख, रामको चरित्र गाऊ भन्नुभएको छ, तर को छ यो अहिलेको समयमा राम भनेको को हो? कोन्वस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्य दृढव्रत। हे प्रभु, अहिलेको समयमा गुणवान, धर्मज्ञ, सत्यवक्ता यी सबै कुराले परिपूर्ण भएका को हुनुहुन्छ त अहिलेको समयमा? वाल्मीकिले नारदजीलाई सोध्नु भएको, को हुनुहुन्छ भन्दा भगवान वाल्मीकिलाई नारदजी भन्दै हुनुहुन्छ, अयोध्या नाम गरेको एउटा सुन्दर नगर छ, त्यो नगरमा दशरथ नाम गरेका राजा हुनुहुन्छ। ती राजा दशरथका चार भाइ छोरा, तीमध्ये सबैभन्दा जेठा राम।
लक्ष्मण, भरत, शत्रुघ्न यी चार भाइ हुनुहुन्छ। अनि यी चार भाइ मध्ये जो राम हुनुहुन्छ नि, राम चाहिँ हजुरले भने जस्तै गुणवान, अत्यन्त गुणशाली, धेरै राम्रा गुण भएका, धर्मज्ञ, धर्मलाई जान्नेवाला, बस जान्नेवाला होइन, जानेर मान्नेवाला पनि। जान्नु र मान्नुमा फरक छ है, जान्नु र मान्नुमा धेरै फरक छ। हामीले धेरै कुरा जानेका छौँ तर मान्दैनौँ, कति कुरा नजानिकन मानिरहेका हुन्छौँ। अब यहाँ सत्सङ्गमा सुनिन्छ कति कुराहरू, राम्रा कुराहरू, यी कुरा गर्नुपर्छ है जीवनमा, यो कुरा गर्नु हुँदैन है भन्यो, त्यो कुरा भोलिदेखि मान्दैनौँ, आज मात्र हो मान्ने। यो पण्डालभित्र एउटा वैराग्य उत्पन्न हुन्छ अरे, मर्कट वैराग्य भनिन्छ। वैराग्य भनेको जान्नुहुन्छ? वैराग्य भनेको उदास हुन्छ अरे क्या मन। हो, गुरुले भनेको सत्य हो, ठिक हो, ठिक ठिक ठिक। अब यहाँ हामीले भन्छौँ नि संसार केही छैन, भोलि मर्ने हो है भन्छौँ। यहाँ बसुन्जेल हो गुरु हो ठिक, गुरुले ठिक भन्नुभयो, छेउकी दिदीलाई कोट्याइ कोट्याइ भन्छौँ, हो नि। यो पण्डालबाट बाहिर जाने बित्तिकै भुसुक्कै, बाहिर गएपछि त के को मर्छु म भोलि, गुरुले भनेर मर्छु। मर्कट वैराग्य क्या? मर्कट भनेको बाँदर, त्यो बाँदरलाई कहिलेकाहीँ वैराग्य आउँछ अरे। कस्तो वैराग्य? धार्जे भएर ज्ञानी भएर बसेको बाँदर एक्कासी दुइटै गोडा माथि उत्तानो पारेर बस्छ अरे। अनि सोच यो आकाशलाई मैले थेगेको छु, आकाश थेग्छ अरे बाँदरले। अनि फेरि एकछिनमा ए होइन मेरो त हात त्यत्तिकै गलो भन्छ अरे, अनि फेरि अर्को कामतिर लाग्छ अरे। बाँदर कहिले सुत्छ कहिले उठ्छ, त्यो वैराग्य आउँछ उसलाई, छिन छिनमा उसको घुमिरहन्छ। त्यस्तै हामीलाई पनि यहाँ कथा सुनुन्जेल चाहिँ वैराग्य आउँछ। हो, यत्रो यज्ञ भएको छ, यत्रो यज्ञमा कतिवटा योजनाहरू छन्। मामाको घर, मामाका घरमा भएका ती भान्जा भान्जीहरूको सेवाको निम्ति हामीले अलिअलि दान चाहिँ गर्नुपर्छ है भन्ने एकछिन मनमा आउँछ। यहाँबाट बाहिर गएपछि भुसुक्कै त्यो वैराग्य आउँछ क्या। त्यही वैराग्य आएको बेला बरु कथामा डिस्टर्ब होस्, जुरुक्क उठ्नु, गएर दान गरिहाल्नु है। त्यो छिनको लागि आएको हुन्छ, फेरि छुट्नु होला। राधे राधे।
राधे।
हामी गर्छौँ नि दान कि गर्दैनौँ? काहीँ काहीँ त के हुन्छ भने नि, अब कथा भन्दा भन्दै अलिअलि सहयोग पनि चाहिन्छ, किन धन सम्पत्ति नभई त हुँदैन नि त केही पनि। यत्रो कत्रो यत्रो यज्ञको खर्च छ, त्यही माथि कति भावी योजनाहरू छन्, सबै खर्चले चल्ने हो। अब हामीले पनि हजुरहरूलाई ल है अलिअलि दान गर्नुपर्छ है, सहयोग गर्नुपर्छ है भन्छौँ। कति ठाउँमा त के हुन्छ भने दानको कुरो गर्यो कि लट्ठी टेकेर हिँडिहाल्ने पनि देखेका छौँ। कथा भुन्जेल बस्ने, दानको कुरो गर्यो कि लु भयो मेरो काम भन्ने, जुरुक्क उठ्ने हिँडिहाल्ने। धन्न यहाँ चाहिँ त्यस्तो हुनुहुन्न रहेछ। एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् न। भक्तवत्सल भगवानको गुणवान धर्मज्ञ, धर्मलाई जान्नेवाला राम हुनुहुन्छ। नारदजी भन्दै हुनुहुन्छ, हजुरले भने अनुसार सर्वगुण सम्पन्नहरू कोही पनि हुनुहुन्न, रामै हुनुहुन्छ। हजुरले अब उनै रामजीकै चरित्र वर्णन गर्नुहोस्। अब भगवान वाल्मीकिसँग काव्य लेख्नको लागि छन्द पनि भयो, किन श्लोक आयो मुखबाट, त्यही श्लोकको छन्दमा काव्य लेख्छु। अब के माथि लेख्ने भन्ने कुरा पनि राममाथि लेख्ने, रामका चरित्र लेख्ने, त्यो पनि भयो। अनि तर अझै मनमा के पुगेको छैन, के पुगेको छैन भन्ने चाहिँ भइरहेको छ। अनुभव भए अझ मजाले लेख्थेँ भन्ने मनमा लागिरहेको छ, अनुभवको खाँचो परेको छ। अब मेरो अलिकति रामायण वाचन गर्ने शैली थोरै फरक छ।
हामी अब पहिले फ्ल्यासब्याकमा जान्छौँ। वाल्मीकि रामायणमा थोरै पछाडिबाट कथा सुरु हुन्छ। यो रामायण मैले वाचन गरिरहँदा अब हामी फ्ल्यासब्याकमा जाँदैछौँ है, पहिले घटेका घटना। अब यहाँ बुझ्नुपर्ने कुरा अहिले छ है कथामा, यो कथा कहाँदेखि सुरु हुँदैछ भनेर। वाल्मीकिलाई नारदजीले भन्दै हुनुहुन्छ रामायण लेख्नुहोस्। वाल्मीकि कसरी लेख्नु, अलिअलि रामका कथा त थाहा छन्, त त्यतिले मलाई अझै पुगेन भन्ने सोचिरहनु भएको छ। त्यही सोचिरहने क्रममा यहाँ एउटा घटना घट्यो। रामजीको वनवास पुरा भइसकेको छ, राम अयोध्या आइसक्नु भएको छ। अयोध्या आएर राजा बनिसक्नु भएको छ, जानकी माता अयोध्याकी रानी बनिसक्नु भएको छ। सबै कुरा राम्रो चल्दै थियो, राम राज्य चलिरहेको थियो। सबै कुरा राम्रो हुँदाहुँदै नगरमा एउटा अपवाद चल्न थाल्यो।